Oh my. Hello guys, welcome back to my YouTube channel. Finally अब बाबुको धेरै याद आएर चाहिँ म चितवन आएँ बाबुलाई भेट्नको लागि। अनि बाबुलाई भेटेँ। अब चाहिँ म आफ्नै घरमा बस्छु भन्ने प्लान गरेको छु। घर जाँदैछु, घर सरसफाइ गर्छु, के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छु। हजुरहरूले सब फुल भिडियो हेरेर साथ सपोर्ट दिनु होला। अनि के कस्तो हुन्छ म हजुरहरूलाई भन्दै गर्छु। अहिले चाहिँ म अब पदमपुर जान लागेको छु, काकालाई लिएर जानु पऱ्यो। घरमा धेरै झाडीहरू उम्रेको छ अरे, झाडीहरू सफा गर्नु पऱ्यो बाउ छोरो मिलेर। अनि दिदी, मेरो दिदी पनि मसँग जाँदै हुनुहुन्छ। के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छु। अहिलेको लागि यति नै। फाइनली गाइज म्याजिक आइसक्यो, दिदी पनि आए। अब जान्छौँ हामी। फाइनली गाइज म चाहिँ यता पदमपुर आइसकेँ, काकाको घर। अब काकालाई लिएर, काकीलाई लिएर अनि बहिनीहरूलाई लिएर म जाँदैछु मेरो घर सरसफाइ गर्नको लागि। अनि के कस्तो हुन्छ हजुरहरूलाई म देखाइरहन्छु, सबैले हेरेर साथ सपोर्ट दिनु होला। अनि फाइनली काका चाहिँ यहाँ हुनुहुन्छ, काकाको घर उता पदमपुर यही हो गाइज। उहाँ आउँदै हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले बिजोग हुनुहुन्छ, पीडित हुनुहुन्छ। यो चाहिँ टिकौली जङ्गल हो गाइज, टिकौली जङ्गल हो। यहाँ काकाको घर पनि देखाउँदैछु हजुरलाई है, किनकि आर्थिक अवस्थाले गर्दा अलिकति उ भएको छ, बिस्तारै राम्रो हुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले पदमपुर। मेरो खल्तीमा छ। भैँस चाहिँ बचिहाल्नु पर्ला कि। अब चाहिँ मेरो बाउ धेरै खुसी हुनुभयो। उता पछाडि लानुहोस्, पछाडि लानु।
यतैबाट झोकामा
Oh my god, oh my god, त्यहाँबाट पैसा देऊ है। फाइनली गाइज म चाहिँ मेरो घर आइपुगेँ। मेरो घर यही हो। मैले छोडेर जाने साथै एकदम डेन्जर भएछ गाइज। बाथरुम, टोइलेट, यहाँ बुङ्गुरको खोर बनाएर बुङ्गुर पालेको थिएँ। ओ my God, 2 महिनामा जङ्गल, जङ्गलै जङ्गल भएछ गाइज। मलाई 1 महिना लाग्थ्यो यहाँ सफा गर्न, त्यो भएर टोलीलाई बोकेर आएको छु मेरो घर हेर्नु। ल दादा, फाइनली गाइज घर छोडेर गएपछि त्यही त हो नि घरको बिजोक। ल हेर्नुहोस् मेरो घर के छ भाउजू, सन्चै हुनुहुन्छ? ल हेर्नुहोस् त बिजोक, ढोका झ्याल भत्काएर। ओ my God goat,
यहाँ आँगनमा देखा न, यो डोकोहरू कसले राखेको?
यही जस्ता फेर्नको लागि मेहनत गरिरहेको थिएँ गाइज। अब गर्छु सङ्घर्ष। यहाँ त डोको राख्ने बनाउनु भएछ है, कपडा डोको।
चाबी खोइ त,
हेर बिजोक, ए भगवान्।
गोटीहरू पनि थियो, गोटी गाई बनाइदिए
यहाँ बस्नुहुन्थ्यो। चाबी त चाबी छैन कि मैले यसलाई ट्याक्क पारेर ट्याक्क पारेर चाबी
यहाँ बस्नुहुन्थ्यो। खै खै ल ल्याउ, म निकाल्छु। ल भिडियो बनाइरहेको थिएँ यताबाट दिदी।
लुगा चेन्ज गरेर तिमीहरू सबैजना घरमा बसेर लुगा
मान्छे नबसेपछि यस्तै बिजोक छ।
अनि म आएको थिएँ खडखडे गोटी मेरो छोरो त्यो लुगाहरू राखेँ, त्यो पनि गाई बनाएको।
मैले किचन पनि ट्याक्क पारेर गएको थिएँ। नगर नगर, यस्तो छ गाइस।
हे भगवान,
झ्यालहरू खोल त पहिला।
यस्तो बिजोक, हे भगवान, हेर सब जालै जालो लागेको छ।
इ बाबाको फोटोहरू फुटेर।
आम्मामामामामामामा, जालोहरू ढोकाहरू खोला त।
यता पनि खोल निसा झ्यालहरू, यता खोल त झ्यालहरू पुरै खोल। यस्तो भयो जालो लागेर
आम्मामामामामा, ल हेर त घर मान्छे नबसेपछि
हेर्न जालो।
हुन जालो
अनि म त सबै देखेर त दङ पऱ्यो। यस्तो त गरेर गएको थिएन नि त, सबै यहाँ मान्छे छिरेर, सब मान्छे छिरेर हो कि।
गएको थिएन नि, सबै राम्रो गरेर गएको थिएँ नि मैले।
ऊ चुरोटहरू झलङ्गमा राखेर यो जालो मुखैभरि लाग्छ, कुचोले गर्नुपर्छ पहिला।
आम्मामामा, हेट, सब लगाइसक्यो लगाइसक्यो।
यो जालो चाहिँ उ गर् त, मुखैभरि लाग्यो। मेरो हेर्नु न, निकाल त पहिला।
खै खै यो जालो चाहिँ हटाऊ, यता देखाउ त दिदी।
यहाँ झ्यालबाट छिरेर कोही सुत्दो रहेछ जस्तो लाग्यो।
हो कि यहाँ झ्यालबाट चिरेर चाहिँ को बस्दो रहेछ
मैले सबै यो ढोका त पुरै उ थियो।
यो जालो निकाल्दैन मेरो मुखबाट।
अब कहाँ फाल्दै यो अलि रिसाउँछ, न्यु खोजे जस्तो हुन्छ र फेरि।
ल उनीहरूले ल्याएर राखिदियो यो जालो सालो निकाल्नु पऱ्यो।
जा त, जा टिपेर लिएर फाल्ने होइन क्या, अब त्यो यत्तिकै बसिरहेको भएर राखेको होला नि।
खै खै ल हेर्नु गाइस, मेरो घरमा बिजोक, आफ्नो सपना पुरा गर्न हिँडेको। के गर्नु अब, सपनाको लागि आफ्नो घरलाई यस्तो बनाएर हिँड्नु पऱ्यो। राम्रै बनाएर गएको थिएँ तर अहिले चाहिँ यस्तो भएछ। अब गाइस हामी सबैजना आएको छौँ, सरसफाइको लागि लाग्छौँ।
फोटो पनि
अनि हजुरहरूलाई के कस्तो हुन्छ भन्दै गर्छु। मेरो ड्याडीको फोटो फुटाइदिएछ है,
फुटाएर पनि च्याप देखा के ऊ उहाँ त्यस्तो च्याप दिए।
हे भगवान्। ल हेर्नु गाइस, मेरो बाबा हुनुहुन्थेन, बाबाको फोटो मैले यहाँ झुन्डाएर राखेको थिएँ, यहाँबाट धरी फालिदिनु भएछ है उहाँहरूले। अब ठिकै छ, जसले गरे पनि अब राम्रै गर्नुभयो भन्नु पऱ्यो। अब उहाँहरूलाई राम्रै होस्, केही नहोस्, सोचेको पुगोस्। धेरै राम्रो बनाएको थिएँ गाइस, 2-3 महिना अगाडि धेरै राम्रो थियो। त्यो ठेला नि किनेको थिएँ मैले, चटपटाहरू बेच्छु भनेर। अनि उता टोइलेट बाथरुम छ। अब राम्रो गर्छु यहाँ सफा गरेपछि अनि के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छु।
सफा गरेपछि
अनि हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहोस्। अब हामी सफा गर्नुतिर लाग्छौँ गाइस, अनि तपाईँहरू सबैले हेरेर साथ सपोर्ट दिनुहोस्।
यस्तो वन जङ्गल भएको छ घरि आँगनभरि।
सबै पहिला उखाल्नु, कति राम्रो गेट बनाउनु मिल्ने रहेछ दिदी। हामीले यहाँबाट पुरै बार दिएर उसको वाल लगाइदिएर टक्क यसलाई गेट।
गेट जस्तो बनाउनु।
त्यही हो, सबै आफूले चाहे जस्तो नहुने रहेछ है। तर अब चाहिँ राम्रो गर्नुपर्छ,
मेरो भाइरल भाइ आज घर सफा गर्दै
गर्नु पर्यो नि, कसले गर्छ नि त,
कट्टु लगा न
कति मिल्यो है।
जुत्ता सुत्ता खोलेर।
यो फुल छोड्दैन।
यताउता देखा, घर अगाडि देखा, घर देखा, सब चारैतिर माथि यताउति दायाँ बायाँ सब। ए काम गरेर यहाँ घरमा लोभी परेर काम गरेर चाहिँ खालि एउटै कुरामा टर्चर दिए गर्छ। मैले दाइलाई भनिसकेँ हालिदिन्छु भनेर। एउटै कुरामा यार मान्छे यहाँ घर कति बिग्रेको होला।
त्यो थर्मस टिप।
कहाँ जानु लाउनु भएको? अनि सामान लिएर जानु लागि, सामान छोडेर जानु लागि, लिएर जानु हो।
अनि यता लिएर चाहिँ अङ्कलको गाडी देखाउला नि फेरि।
फाइनली गाइज है, कोठाहरू चाहिँ सफा गऱ्यौँ हामीले। धेरै झाडी थियो, सोचेको भन्दा पनि धेरै झाडी थियो। अनि अलिअलि गरेर सबैजनाले चाहिँ बाहिरको सिनहरू होइन, भित्र बाहिर सबै सफा गऱ्यौँ। अनि फेरि पनि भोलि आउनुपर्छ यहाँ सफा गर्नको लागि, एकदम डेन्जर फोहोर भएको छ। अनि हजुरहरूले चाहिँ मलाई हेरेर साथ सपोर्ट दिनु होला अनि कमेन्ट गर्नु होला। अनि नेक्स्ट भिडियोमा फेरि पनि हामी भेट्नुपर्छ। अनि अहिलेको लागि चाहिँ बाई गाइज।